हेर त, 4.4। 4 के भन्छ? पहिलो एक्सर्साइजको 1 नम्बर, 4.4को 1 नम्बरमा हेर त, के दिइरहेछ। हेर, नम्बर 1देखि 36सम्म हेर त। 1देखि 36सम्म find the value of x। ल, 1देखि 36सम्म दुई तिनवटा क्वेसन गऱ्यो भने सकिन्छ मेरो। 1देखि 36 सकिन्छ। Number 1, log 5x plus 1 equal to log 4x plus 2 दिइरहेछ, होइन? अब लग लग दुवैतिर छ, लग हट्यो, 5x plus 1 equal to यति भयो, एक्सको भ्यालु आयो 1, आन्सर सक्यो। धेरैले त गरिसक्यो होला। भयो?
भयो सर।
अब
सबै गर्ने हो यहाँ?
हजुर।
1देखि 36सम्म हामीले कपीमा गर्दा तिन चारवटा मात्रै गरे पुग्छ, होइन सर?
यसको 36मा, 36सम्म पाँच सातवटा गर्नु नि, धेरै के।
हुन्छ सर।
अब सब उस्तै उस्तै हो।
उस्तै उस्तै क्वेसन छ सर, अनि
सर, यो 5 नम्बरको दुईटा आउँछ नि सर, के अरे एन्सर x बराबर 2, x बराबर -3, के गराउनु सर?
दुइटै लेखिदिने एन्सर, दुइटा आयो।
र मैले के गरेको छु?
ए ल, ठिक छ, ठिक छ सर।
दुइटा आएको छ नि। र हेर त, 5 नम्बरमा पनि त्यस्तै छ, एलएन माइनस एक्स छ, अनि एलएन एक्स स्क्वायर माइनस 6 छ, अनि एलएन एलएन क्यान्सल भयो, minus x equal to x square minus 6 यति आएको छ। अब यसैलाई फ्याक्टराइज गर्ने, भ्यालु अफ एक्स। किन यस्तो साउन्ड आयो? इको साउन्ड आयो।
सदीक सर, भाँडा माझिरहेको छ।
ल, अब ठिक छ। ओके, अब यहाँ चाहिँ होइन, एक्सको भ्यालु यही दुईटा आयो, एउटा -3, अर्को 2। अब हेर, चेक गर। अब त्यस्तै गरी अर्को नम्बर मैले कुन गरेको छ भने क्वेसन नम्बर 11 हेर। Question number 11, e to the power 5x equal to 7 छ भने दुवैतिर लाउने, होइन? Ln e to the power 5x equal to ln 7 छ भने अब हामीले के गर्ने भने यो एलएनलाई लगमा कन्भर्ट गरिदिन्छ। लग ई अनि यो e to the power 5x भयो। फेरि आयो त। ल, अब यो 5x यता आयो अगाडि, अनि यो लग ई भनेको कति हो? ई अनि यहाँ ई छ भने 1 हुन्छ। सो 5x equal to कति आयो हाम्रो? ln 7। So x equal to ln 7 by 5, ln 7 को भ्यालु राख्ने, होइन, क्यालकुलेटरबाट झिक्ने, अनि यसलाई 5ले डिभाइड गर्दा एक्सको भ्यालु 0.389 आयो। यति हो है। त्यस्तै गरी अब 11 नम्बर पछि हेरौँ, एकैचोटि म गएको छु 33 नम्बरमा। 33 नम्बरमा हेर, लग बेस 2 दिइरहेको छ, 5x plus 1 equal to 4 minus log, होइन, बेस 2 अनि 3x minus 2 यति दिइरहेको छ भने यो लगलाई एकातिर राख्यौँ, अनि त्यसपछि इक्वल टु यहाँ 4 छ, क्यालकुलेसन गऱ्यो। अब log m plus log n भयो भने लग एम इन्टु एन हुन्छ, त्यही गरेको छु यहाँ, log m into n। Okay, अब त्यसपछि यहाँ र राइट साइडमा 4लाई यति गर्न सकिन्छ, 4 into log base 2 into यहाँ 2 यति गर्न सकिन्छ, किनभने यो भनेको त 1 हो।
सकिन्छ सर।
ओके, यति गऱ्यौँ। अब यहाँ के गरेको छ भने
त्यहाँपट्टि लग लिन, ए मिल्छ, मिल्छ सर, हो मिल्छ, मिल्छ, मिल्छ।
अनि यही 4लाई के गरेको छु, यो कोएफिसिएन्टलाई यहाँ पावर बनाइदिएको छु, होइन? रुलको रिभर्समा जानु, log m p equal to p log m हुन्छ भने पी लग एम बराबर लग एम पीमा कन्भर्ट गरेको छु यहाँ अर्को स्टेपमा। भयो यति। अब यति भयो भने यो 2 टु the power 4 भनेको 16, ठिक छ?
Yes sir.
ठिक छ सर।
अब यति भयो भने हेर, दुवैतिर यहाँ लग 2, यो लग लग त हटाउँ, अब यहाँबाट रिमेनिङ भयो, किनभने दुवैको बेस सेम छ होइन, 2 2 मात्रै छ, दुवैको सेम बेस छ भने हटायो। अब यति इक्वल टु यति आयो। अब यसलाई फ्याक्टराइज गर्ने, एक्सको भ्यालु निकाल्ने। अब फ्याक्टराइज हुन्छ भने ठिकै छ, नत्र क्वाड्रेटिक फर्मुला युज गर्ने। हेर यो quadratic formula, यो
सर त्यो minus b plus minus root under a, sir त्यही भनेको।
यही फर्मुला हो, क्वाड्रेटिक फर्मुला है। अब क्वाड्रेटिक फर्मुलामा एक्स स्क्वायरको कोएफिसिएन्ट भने ए हो, एक्सको कोएफिसिएन्ट भने बी हो र जसमा एक्स छैन त्यो सी हो। So a equal to 15, b equal to -7, c equal to -18। अब यो फर्मुलामा यो भ्यालु हाल्ने। यो फर्मुलामा भ्यालु हाल्दाखेरि अब यसलाई सिम्प्लिफाई सिम्पल गर्ने। अब यहाँ तिमीले यसलाई रुट गर्नु, एकचोटि पोजिटिभ भ्यालु लिनु, एकचोटि नेगेटिभ लिनु। Okay, do yourself. अब 33 पछि मैले गरेको छ कति नम्बर भने भयो, अब 36सम्म यति हो। अब क्वेसन नम्बर 37मा हेर। अब क्वेसन नम्बर 37 हेर के भनिरहेको छ। अब क्वेसन नम्बर 37ले हेर त, क्वेसन नम्बर 37 के भन्दैछ, के दिइरहेको छ तिमीलाई? लग एस इक्वल टु दिइरहेको छ लग 12.4 प्लस अनि यो 0.26 इन्टु लग ए दिइरहेछ होइन। सल्भ फर एस भनिरहेछ। एस इक्वल टु निकाल्नु छ हामीलाई यहाँ, गर्न सक्छौ?
सकिन्छ सर।
सकिन्छ, एकदम सजिलै छ है। लग एस इक्वल टु यति दिएकै छ क्वेसनमा। अब लग यो 0.26लाई ए टु the power यहाँ बनाइदिए, त्यसपछि लग एम इन्टु लग होइन एनको, sorry log m plus log एनको formula हुँदाखेरि लग एम इन्टु होइन एन भयो। अब दुवैतिरबाट लग क्यान्सल गर्यो त एस इक्वल टु यति आयो। त्यही एस इक्वल टु त भनेको छ हामीलाई निकाल्न होइन। So this is your answer. अब 37 पछि यो 38 39हरू सजिलै छ, आफै गर्न सक्छौ, सब भ्यालु यहाँ दिएकै छ। ओके, तिमीहरूले आफै गर्न सक्छौ। 39मा जस्तै हेर, how many milligram are present after 0 years भनिरहेको छ। त क्यु इक्वल टु यहाँ तिमीलाई फङ्सन दिएकै छ, when T equal to 0 राख्ने यहाँ, बुझ्यौ? ओके, आफ्टर 0 इयर्स भनिरहेको छ, त टीको ठाउँमा यो 0 हाले क्वेसन नम्बर 39मा। र त्यसपछि बी नम्बरमा भनेको छ after how many years will there be 20 milligrams present भन्नाले यो when Q equal to 20 अनि T is equal to what, B नम्बरमा टाइम सोधिरहेछ। अनि यो क्यू तिमीलाई 20 दिइरहेछ यही फङ्सनमा। अब यसलाई सल्भ गर्ने है, अनि टीको भ्यालु निकालिहाल्छु। अब क्वेसन नम्बर 40, 40मा हेर त, 40 पनि यो त्यस्तै हो, 39 जस्तै हो, गर्न सक्छौ 40 पनि। 40मा पनि हामीलाई फङ्सन दिइरहेछ, कति दिइरहेछ? 100 is equal to 225 e to the power minus n upon 225 दिइरहेछ होइन।
5 e to the power. Yes.
अब यहाँबाट हामीलाई के भनिरहेछ निकाल्नको लागि भने, के भनेको छ निकाल्न?
N निकाल्नु, Number of cells.
Number of sales, यस, हामीलाई त्यो भनिरहेछ निकाल्न त सकिहाल्छ, सबले गरिहाल्छ।
सकिन्छ सर।
हजुर भन।
यसको इक्वेसन 40 नम्बरको इक्वेसन कसरी ल्याउने? इक्वेसन के
कति नम्बरको?
त्यही दिएछ, इक्वेसन त्यही दिएछ नि सर।
39
40को 100 equals to 225 e to the power minus n by 225 हुन्छ।
कति नम्बर भयो? यस,
यता वाइ चाहिँ 100 हुन्छ।
हो।
के इक्वल्स टु भन्ने
सर त्यही त्यो अलिकति सर यसलाई त्यो कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलासित नि त्यो कम्पेयर गर्न मिल्यो हुन्छ सर?
यहाँ छ हामीलाई अलरेडी फङ्सन दिएकै छ नि। अनि यहाँ भनेको छ नि 100 of the squares contain no cells, estimate the number of cells the blood sample contain भनिरहेको छ।
त्यही भनेको sir.
अनि नि जुन छ नि यो 100 इक्वल टु हो, त्यहाँ राख्ने अगाडि हामीले 100 राख्ने, 100 इक्वल टु यति गर्ने हो। देखाइदियो ल 40।
देखाइदिन्छु सर।
अब यहाँबाट 100 इक्वल टु यति आयो। अब यहाँबाट हामीलाई एनको भ्यालु निकाल्नु छ। यो एनको भ्यालु अब कसरी निकालेको छ सबैले बुझिहाल्छौ।
किनभने सबलाई लगको प्रोपर्टीहरू सब थाहै छ, सबलाई सिम्प्लिफाई गरे हो। अब हामी नेक्स्ट क्वेसनमा 41 हेर त। 41 अब के सोधिरहेको छ, के दिइरहेको छ हामीलाई यहाँ? P is equal to दिइरहेको छ हामीलाई होइन, the equation P equal to यति दिइरहेको छ अनि gives the population TS after 2009, find the value of T for which the population will be यति होइन। हामीले यो पपुलेसन यो जुन दिइरहेको छ नि हामीलाई, यो पपुलेसन कहिले हुने हो, कति वर्षपछि हुने हो भन्दाखेरि तिमीलाई यो माथि जुन थियो यति के भनेको थियो भन्छु भन त।
सर यो त पी दिएको छ नि त सर।
सर यहाँ पीको ठाउँमा 2 करोड राख्ने हो।
पीको ठाउँमा यो राख्ने, त्यसपछि यसलाई सल्भ गर्ने।
सर पी भनेको सर हाम्रो ए कम्पाउन्ड नम्बर ए ऊ हो सर, प्रेजेन्ट भ्याल्यु हो पी भनेको, ए फ्युचर भ्याल्यु हो।
अघि यो माथि 14 फ्युचर भ्यालु यस यो जुन छ नि हामीलाई
ए सर त्यही त सर, पीको ठाउँमा 2 करोड हाल्ने, अब निस्किहाल्छ नि
2 करोड हो यो, अरे 2 करोड हो यो,
20 लाख छ।
सर। बुझ्नु न सर, बुझ्नु न
20 लाख हो, 20 लाख बुझ्यौ। यो 20 लाख कहिले हुन्छ त्यो भन्छ निकाल्न। यो पीको ठाउँमा जुन माथि क्वेसन दिएको छ नि यहाँ 20 लाख हाल्ने र त्यसपछि हाम्रो टी नै आउँछ। सल्भ गर्ने यो 40 नम्बर सल्भ गरे जस्तै होइन, जसरी तिमीलाई इजी लाग्छ सल्भ गर्ने, बस टीकै भ्यालु आउँछ, that's your answer. अब 42मा नि त्यस्तै छ। 42मा तिमीलाई फङ्सन दिएकै छ, यति निकाल्न भनेको छ, गरिहाल्छ। माथि यो हामीलाई दिइरहेको छ फङ्सन अनि सी इक्वल टु यति भनिरहेछ है, अनि सब निकाल्न सकिहाल्छ तिमीहरूले, यो त्यति गाह्रो छैन। अब 43 पनि त्यस्तै छ, छैन गाह्रो, सजिलै छ। इक्जाम्पल नम्बर 4 हेर्नु यसको, यहाँ भनिरहेको छ हामीलाई है, यही बुकको इक्जाम्पल नम्बर 4सँग रिलेटेड छ, यो पनि गरिहाल्छ सबले। अब 44मा आऊ त, हेर त 44 नम्बर।
त्यही कम्पाउन्ड इन्ट्रेस्ट जस्तै क्वेसन हो, डबल कति टाइममा हुन्छ भनेर सोधेको। पीलाई एक्स लिने, एलाई 2x लिने, अनि के अरे।
Same same yes, same compound इन्ट्रेस्टै बुझ न, A is equal to P into को पावर एन भने जस्तै हो, सेम त्यही हो। त पीलाई एक्स मानेपछि अमाउन्ट चाहिँ 2x हुन्छ, बस त्यही गरेर माने। अनि टी is equal to निकाल्न भनेको छ हामीलाई होइन।
Yes sir.
A is equal to त्यही P into 1 plus R भनेको 1.105 दिनै रहेछ, अनि पावर यहाँ टी दिनै रहेछ। अब तिमीलाई भनिरहेछ निकाल्न, how many years will it take for an investment to double रे होइन, डबल कहिले हुन्छ त पिएक्स सपोज गर्नु त ए 2x भइहाल्छ, ठिक छ। अब ए को ठाउँमा 2x राख्नु, पी को ठाउँमा
सर। एलाई त हामीले पी नै माने नि भइहाल्यो नि त सर। पी इन्टु 1.05को पावर टी गराएर टु पी गरायो भने सर टु पी र पी काटिन्छ नि त सर, टू बराबर 1.05को पावर टी आउँछ, त्यो गराएर टु लग दुइटैमा लिएर निस्किहाल्यो नि सर त्यो त।
हुन्छ हुन्छ पीलाई यस लग हुन्छ हुन्छ, पी त पी भइहाल्यो, ए पनि 2p भइहाल्छ, अनि पिपी क्यान्सल भइहाल्छ, अनि टीको भ्यालु होइन, त्यति बेला टीको भ्यालु निकाल्न लग लाउनु पर्छ है दुवैतिर हुन्छ।
अँ हजुर।
मैले let P equal to X suppose गरिदिएँ अनि ए 2x भइहाल्यो, टी is equal to what भनेको छ भने अब हामीले यसरी होइन टीको भ्यालु निकालिहाल्छौँ, टी इन्टु लग यति भइहाल्छ, त्यसपछि टीको भ्यालु आइहाल्छ 7 इयर्स। ओके, अब 45 नम्बर हेर त, 45मा हेर यो फङ्सन दिइरहेको छ Q equal to 1000 into 1/2 को पावर 0.8 अनि यसको पावर पनि टीमा छ। सुरुमा त मैले 0.8 टी पो गरिरहेको थिएँ, मिल्दै मिलेन मेरो। अनि त्यहाँ हेर्छु त 0.8 को पावर नै टी रहेछ। हैन, 0.8 को पावर नै टी छ, 0.8 टी नभएर 0.8 को पावर टी छ। सब मलाई यहाँ टी काटेर माथि पावर बनाउनु पर्यो। अब हेर के भनिरहेको छ क्वेसन नम्बर 45 ले।
सर यसलाई यो फङ्सन टीको के अरे वेमा चाहिँ नि हामीले यसलाई के अरे एक्सप्रेस गर्नुपर्ने हो।
यो जुन छ नि हामीलाई जुन ल्याउनु छ नि,
टी बराबर कति छ भनेर निकाल्ने हो, टी बराबर कति छ भनेर निकाल्ने हो।
टी is equal to जहाँ दिएको छ, दिएकै छ क्वेसनमा already, T is equal to log अनि 3 minus log q by log 2 दिइरहेको छ, तल लग 0.8 दिइरहेको छ। यति त भनेको छ, त्यो ल्याउनै पर्यो त फर्स्ट उसको कन्डिसन हो। अर्को कन्डिसनमा फेरि भनिरहेको छ कि also for any A and suitable B and A solve y is equal to A B to the power A को पावर कति छ, x छ हैन, for x and explain how the previous solution is a special case भनेर भनिरहेको छ। भने पहिलो कन्डिसनमा त तिमीलाई यो माथिलाई सल्भ गरेर यसलाई सल्भ गरेर हाम्रो जुन दिएको छ नि बुकमै यो टी is equal to यति, यो एन्सर त यो ल्याउनै पर्यो।
सर एकचोटि देखाउनु न कसरी गर्नुभएको छ सर।
ल हेर, यो क्यू is equal to यति दिएकै छ हामीलाई हैन, Q equal to 1000 into 1 by 2 को power 0.8 to the power T यति दिएकै छ। अब हामीलाई अब दुवैतिर लग लगाउने, लग लगाइसकेपछि पक्कैलाई अझै सानो गरिदियो अनि एकैचोटि आउँछ। अब हेर लग लगायो, यसलाई सिम्प्लिफाई गर्दा गर्दै ठ्याक्कै त्यति आउँछ टी is equal to.
मेरो झ्यालभरि सिमेन्ट हेरिकन
यसलाई पुछिहाल्नुपर्छ।
कसरी पुस्ने, को जान्छ बाहिर?
सर एकचोटि अझै तल राख्नु त सर, तल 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 जानु त सर।
हेर त यति गर्दा गर्दा
मैले त्यही त भनेको नि सर, पहिला अब टीको भ्यालु निस्क्यो होइन सर, अब यसपछि टी बराबर कति छ भनेर निस्क्यो।
के टीको भ्यालु आयो, के टीको भ्यालु यही त आउँछ नि, यही त जे बुकमा छ एन्सर यही त ल्याउनु छ।
मैले नि त्यही भन्नु थिएँ सर, त्यो एन्सर हो। सो that भनेको त्यो त एन्सर निस्क्यो।
यो एन्सर भयो।
सर सजिलो छ सर, यो त निस्किन्छ। त्यसपछि के गर्ने हो सर?
त्यसपछि हामीलाई फेरि y is equal to a into b to the power a, त्यसको पनि पावर x छ है, पनि पावर x छ।
हजुर
अब यसलाई नै सल्भ गर्ने, यसलाई सल्भ गरेर पनि त्यही ल्याउनु पर्यो।
ए एक्स लिएर आउनु पऱ्यो सर, एक्स लिएर आउनु पऱ्यो, एक्स लिएर आउनु पऱ्यो।
अघिकै जति ल्याउनु पर्यो नि, टी is equal to जुन माथि ल्याएको छौँ नि, हो यहाँ पनि टी,
त्यही त सर, एक्स बराबर कति हुन्छ भनेर, एक्स बराबर कति हुन्छ भनेर लिएर आउनु पऱ्यो।
यहाँ पनि टी is equal to त्यही ल्याउनु पर्यो, अनि त्यो स्पेसल केस हुन्छ। अब यो सब सिम्पल हैन, सिम्प्लिफाई गरे त्यही लगको रुल्सहरू लगाएको, अनि यसपछि हेरेर बुझिहाल्छौ। अनि यहाँ आयो हाम्रो के एक्स इक्वल टु आयो है, यहाँ त के आयो एक्स इक्वल टु आयो। अब यसैमा हामीले त्यही सपोज गर्ने, substituting y equal to q अनि a equal to 1000, b equal to 1 by 2 अनि यो small a equal to 0.8 and x equal to 2, यो सब्सटिट्युट गरिदिने। हेर यो ठ्याक्कै यो फङ्सन माथिको फङ्सनमा ठ्याक्कै आएर मिल्छ, त्यही आउँछ, आउनै पर्छ त्यति। हेर आयो ठ्याक्कै यहाँ जुन हाम्रो फर्स्ट केसमा आएको थियो त्यही भ्यालु यहाँ पनि आयो।
यो त माथिसँग मिलाएको हो।
माथिसम्म त एक्स इक्वल टु त यहाँ ल्याएको यति ल्याएको होइन, हाम्रो त यहाँ त आउँछ एक्स इक्वल टु यति आउँछ। अब माथि जुन छ नि हाम्रो जुन एन्सर ल्यायो टी इक्वल टु हो, त्यसैमा टी को ठाउँमा एक्स गऱ्यौँ, वाइ को ठाउँमा हाम्रो के थियो, वाइ को ठाउँमा हामीले के राख्यौँ, क्यू राख्यौँ, ए को ठाउँमा 1000, बी को ठाउँमा 1/2, त्यही सब्सटिट्युट गरे र सब्सटिट्युट गरेपछि यसलाई सल्भ गरेर सिम्प्लिफाई गर्दै जाने, ठ्याक्कै त्यो टी इक्वल टु यति आउँछ।
माथि जे आएको थियो त्यही आयो।
सर सब्स्टिट्युट गरेको भ्यालु एकचोटि देखाउनु त सर।
यहाँ त्यही माथिकोलाई चाहिँ सपोज गरिदियो नि। यहाँ हेर न, यो जुन हाम्रो एक्स इक्वल टु आयो नि यति, अनि यसैमा गरे y equal to Q, एलाई 1000, अघि जुन हाम्रो छ नि एन्सरमा होइन, अनि त्यसपछि यो बीलाई 1/2, अनि यो एलाई 0.8, अनि एक्सको ठाउँमा टी राख्ने।
हजुर।
अब यही माथिकोमा यो राख्दाखेरि ल्याउने। अब हामीले यसलाई सिम्प्लिफाई गरे 1000लाई 10 क्यू गरिदियौँ, अनि 1/2लाई 2 to the power -1, अनि यो 10 टु the power 3 छ भने 3 log 10, अनि यो log 2 to the power -1 छ भने -1 अगाडि आयो, -1 भनेको माइनस होइन, माथि माइनस मात्रै ल्याएको लेखेको छ log 2। अब त्यसपछि आयो कति हाम्रो log Q माइनस 3।
अनि एक्सलाई तपाईँले टी बनाएको एकचोटि अलि माथि चुस्सो माथि गर्नुहुन्छ सर। ए हो सर, बुझेँ बुझेँ सर मैले।
अनि त्यसपछि हाम्रो यो log Q अनि यो 3 log 10 भनेको 1 हो, सो log Q minus 3 आइहाल्यो, अनि माइनस यहाँ log 2 यति आयो। त्यसपछि कति आयो भने यो माइनस छैन, माइनस माथि मल्टिप्लाई गर्दा 3 माइनस log Q आइहाल्यो होइन, यहाँबाट माइनस पनि हट्यो, अनि ठ्याक्कै टी इक्वल टु जे माथि थियो त्यही हो आयो। अनि यो स्पेसल केस छ भने भयो प्रुफ, यदि यति नआएको भए स्पेसल केस हुन्थेन। यति हो 45 नम्बरमा। अब आऊ नेक्स्ट क्वेसन 46। हेर त 46 मा के भनेको छ, अलरेडी हामीलाई इक्वेसन दिएकै छ। के भनेको छ 46 मा हेर त, सजिलै छ 46। नम्बर एमा भनेको छ the determine to the nearest complete unit the output on the first day. First डेमा भनेको छ कति हुन्छ उसको आउटपुट। त्यसपछि भनेको छ the 10th day after the start of the production run, र त्यसपछि भनेको छ after how many days will the daily production run of 80 units be reached. सजिलै छ यो।
सर त्यो टीको ठाउँमा भ्यालु रिप्लेस गर्दै जाने हो।
यस, फर्स्ट डेमा भनेको छ टी इक्वल टु 1 राख्ने। हाम्रो इक्वेसन छ Q equal to 100 into 1 minus e to the power minus 0.1 t छ होइन। भने फर्स्ट डेमा भनेको छ डेमा कति त टीको ठाउँमा 1 राख्ने। ओके, टीको ठाउँमा 1 राख्ने हामीले कति आउँछ क्यू इक्वल टु त्यही हो भयो। अनि त्यसपछि अर्को भनिरहेको छ सेकेन्ड डेमा चाहिँ नम्बरमा भनेको छ the 10th day है, त त्यहाँ टी इक्वल टु 10 राख त्यही इक्वेसनमा जुन हामीलाई दिइरहेको छ क्वेसनमै, यहाँ टीको ठाउँमा 10 राखे हो, आयो यति 63.2। अघि 1 राख्दा 9.5 युनिट्स आएको थियो, अहिले चाहिँ 63.2 युनिट्स आयो। अब त्यसपछि नम्बर सीमा चाहिँ भनेको छ के भने कि 80 युनिट्स पुग्न कति समय लाग्छ। अब क्यू नै दिइहाल्यो तिमीलाई 80 युनिट्स भने टाइम कति लाग्यो 16।
अन्त नियरेस्ट डे भने के हो सर?
डेसिमलमा आयो भने नजिक गर्ने,
त्यो डेसिमलमा हुनु भएन।
डेसिमलमा आउनु भएन, नजिक एप्रोक्स गर्ने त्यसलाई। यति हो 46 नम्बर। अब नेक्स्ट नम्बर 47 त अब सब सिम्पल दिएकै छ, सब गरिहाल्छ, मैले भन्नै पर्दैन। When y equal to 0 रे, सजिलै छ यो, गरिहाल्छ।
अनि 48मा यति भनेको छ, सल्भ यति। यो झन् सजिलो छ, यो झन् 1 नम्बर 1देखि 36सम्मैको सेम प्रब्लम हो। 48 नम्बर, 49 पनि त्यही हो होइन, 50 पनि त्यही हो, गर्न सक्छौ। सेम अघि जस्तै भइहाल्यो, 1देखि 36सम्मको त्यही, 48, 49, 50।
सर सुन्छेन सर।
कुन नम्बर?
यो सर 45 नम्बरमा नि अघि तपाईँले त्यो लग 1/2 छ नि, त्यसलाई लग 1 माइनस 2 गराएर 1लाई 0 गराएर माइनस 2 गरायो सर। अनि त्यो माइनस 45 नम्बरमा।
कुन नम्बरमा? 45 नम्बरमा।
त्यो 0.83को पावर लग 1.2को पावर 0.83 आउँछ होइन सर? अब त्यो 0.83 पावरमा भएर तल झर्छ। अनि त्यसपछि त्यो लग 1/2लाई चाहिँ तपाईँले लग 1 माइनस लग 2 गराएको हो। ए अनि त्यसपछि सर बुझेँ सर मैले।
हो। अनि लग 1 भनेको हाम्रो कति? 0,
0 0 सर, शून्य।
शून्य, अनि माइनस त्यही भइहाल्यो लग,
अनि त्यो माइनसले काटेर चाहिँ ठ्याक्क उल्टो हुने रहेछ सर। भयो, आयो सर, आयो।
अनि माइनसले माथि मल्टिप्लाई गर्दा उल्टो भइहाल्यो नि त।
उल्टो भइहाल्यो सर, त्यही भनेको। आयो आयो सर, आयो।
ओके ल, यहाँ -2 छ नि, यहाँ के भन्छ माइनसले मल्टिप्लाई गर्दा यो कति भइहाल्यो हाम्रो, -3 छ त +3 भयो, अनि लग क्यू प्लस छ भने माइनस लग क्यू भयो, यही त हो नि त, बुझ्यो?
सर 47 के गर्ने हो?
ए 47 हेर त के भनिरहेको छ 47ले।
त्यो भेरिफाई गर्ने भन्छ नि, के हो त्यो?
त भेरिफाई त गर्नु छ नि त।
के प्रुभ गर्ने हो त? त्यही why equals यति प्रुभ गर्ने हो, 5 माइनस थियो।
अब यहाँ भनिरहेको छ verify that 4 is the only solution to the logarithmic equation in example 6। Example 6 सँग रिलेटेड छ। एक्जाम्पल 6 मा हेर,
हेऱ्यो है,
अनि y equal to 0 राख्ने त एक्जाम्पल 6 भइहाल्यो नि, भएन?
केमा राख्ने त अनि?
ए यो क्वेसनमा दिइरहेको छ नि तिमीलाई y equal to 5 minus log base 2 x plus 4 minus log base 2 x दिइरहेको छ नि। हो, यहाँ y को भ्यालु 0 राख अनि यसलाई सल्भ गर, x को भ्यालु निकाल, यति त हो नि।
त्यति हो। 4 is the only solution, 4 is the only solution भनेको चाहिँ के हो?
अब
4,
कुन 4 is the only one solution? Example number 6 हेर त, तिम्रो बुकमै छ, पेज नम्बर 201 मा।
त्यहाँ त दुईवटा छ त, 4 र -8 छ।
त 4 मात्रै भनिरहेको छ नि त, त्यहाँ पनि त्यो दिइरहेको छ नि त।
ए त्यो भनेको त्यही एन्सर हुनु पऱ्यो, एक्स भनेको त्यही आउनु पऱ्यो।
हो हो।
ए ठिक छ।
त्यसपछि 48, 49, 50 सब त्यही हो। मैले एउटा यो 50 नम्बर लास्ट नम्बर हेर, 50 नम्बरको लास्ट हामीलाई दिइरहेछ 3 into 2 to the power y minus 4x equal to 5। अब भनेको छ यहाँ हामीलाई के हिन्टमा दिइरहेको छ solve for y as a function of x। वाइलाई function of एक्समा ल्याउनु छ, त्यसपछि होइन त्यो भयो आन्सर, र त्यसलाई ग्राफमा हामीलाई प्लट गरिदिनु छ। त ग्राफ स्केचिङ पहिले जस्तै भइहाल्यो, त्यो y equal to function of x बनाएको। यति मात्रै ग्राफमा होइन सोधिरहेको छैन, मात्रै यो y equal to function of x सोध्यो भने यति मात्रै हाम्रो आन्सर भयो।
सर, त्यो लग टू किन गरेको?
कुन?
त्यो लग बेस टू छ नि।
ए यो यहाँ लगाएको नि त, दुवैतिर बेस 2 लग बेस 2 लगाएको, दुवैतिर त लाउन मिल्छ नि, बोथ साइड्स।
कसरी?
यो कसरी? किनभने मलाई y ल्याउनु छ नि त यहाँबाट। यहाँ र यो 2 to the power y equal to 5 plus 4x by 3 छ होइन, अनि लग बेस 2 नै किन लगायो?
हजुर सर।
किन लगायो भने यहाँ 2 to the power y छ, त्यहाँ त 2 छ, त्यस कारण लग बेस 2 लगाएको। यदि 3 भएको भए म लग बेस 3 लाउँथेँ, 4 भएको भए लग बेस 4 लाउँथेँ।
ए, वाइ ल्याउनु परेर सर।
वाइ ल्याउनु पर्यो नि, y equal to function of x ल्याउनु छ। यहाँबाट त यो नम्बरलाई त हटाउनु पर्यो होइन। सो त्यस कारण बेस 2 लगायो भने न लग यो 2 अनि यसको बेस 2 भयो भने यसको भ्यालु 1 हुन्छ, अनि y into log 2 अनि बेस 2 छ भने यसको भ्यालु त 1 भयो।
नमिल्ने लाउन पाइँदैन, नमिल्ने नमिल्ने के लग 3 को पावर 2 त्यस्तो मिल्दैन है?
नमिल्ने नमिल्ने लग 3 लगायो तिमीले, मानो एकछिनको लागि सोच कि लग बेस 2 छैन, म लग बेस 3 लगाएँ, अनि त्यसपछि के गर्छ?
होइन, 2 दिएको छ भने लग 3 लाउन मिल्दैन है?
मिल्छ, मिल्छ, किन मिल्दैन, तिम्रो मर्जी हो नि हैन, लगाऊ अनि त्यसपछि हेर नि के आउँछ।
मिल्दैन त।
त्यसपछि हेर त।
त्यसपछि मिल्दैन अनि।
मिल्दैन। अनि यसको मतलब के भयो?
रङ भयो।
हो, अनि इक्जाममा के आउँछ?
सर अन्डा आउँछ सर, अन्डा।
होइन, लड्डु आउँछ, लड्डु। अनि त्यसकारण लड्डु त इक्जाममा ल्याउनु भएन।
वानमा किन पाइँदैन सर, अगाडि गरेको जति।
यहाँसम्म गरेको छ भने यो क्वेसन यदि 2 मार्क्सको छ भने यहाँसम्म गरेको छ भने 0.5 दिइन्छ। धेरै भयो भने बढीमा 1 मार्क्स, अब 2 मार्क्सको छ भने होइन बढीमा 1 मार्क्स, अथवा 0.5 त दिइहाल्छ। ओके, यति हो हाम्रो। अब हाम्रो यो एक्सर्साइज होइन, यो च्याप्टर 4 फिनिस्ड। अब एटेन्डेन्स गरिदिउँ, भोलिदेखि न्यू च्याप्टर। अब हेरौँ कुन सानो रहेछ होइन, सानो च्याप्टर कुन छ, 1, 2 र 3 मध्ये एक गरौँला। अब मेरो डट पेन कता गयो?
सर भोलि त नेपाल बन्द भनेछ सर, छुट्टी होला नि।
नेपाल बन्द के फरक पर्छ नेपाल बन्दमा? अब अनलाइनमा पनि जाम गरिदिन्छ।
नेटको तार काटिदिन्छ होला सर।
ओ, नेटको तार काटिदिन्छ, यस, गुड।
सिग्नलै कमजोर बनाइन्छ सर।
सिग्नल कमजोर, विक सिग्नल देखाइदिन्छ होइन।
साँच्ची सर नेपाल बन्दै छ सर, म बिर्सेको।
होस् न त, के फरक पर्छ अब। ल अब roll number 1 mister Amit Acharya.
Yes sir.
आज एब्सेन्ट को को छन्? कतिजना? 30 जना देखायो, 2 जना म भए, 2 जना उत्साहको भयो, 2 1 3 27, 3 जना एब्सेन्ट हो।
होला सर, होला।
रोजिना आएको छिन्?
ऊ त आउँदैन कहिले पनि।
ए, रोजिना एब्सेन्ट हो। ओके, ल एउटा रोजिना एब्सेन्ट भई अर्को चाहिँ को छ? एकीकृत?
Yes sir.
को दुईजना अझै एब्सेन्ट छ?
ए, यसो हेर्नु पर्यो सर।
प्रथम सर, प्रथम।
प्रथम एब्सेन्ट हो?
होइन सर, प्रेजेन्ट छु। पायो भन्दैमा कि जे पाइदै।
सर प्रथम एब्सेन्ट जस्तो लाग्यो सर, उसको आवाज डब भयो सर।
को छ अर्को एब्सेन्ट भन त दुईजना?
अरू को छ र?
सर किजेन होला सर।
किजेन आएको छ।
हो, म एब्सेन्ट छु हो है।
क्षितिज सर, क्षितिज।
क्षितिज।
क्षितिज एब्सेन्ट हो?
हो सर।
ल एउटा क्षितिज भयो, अर्को एकजना कोही?
समाज एकीकृत एब्सेन्ट जस्तो लाग्यो सर।
एकीकृत एब्सेन्ट।
यो दिया?
दिया त आएको थियो के अरे अघि? खै आएको छ।
हिजो पनि आएको।
म छु।
ए you're ए छौ त। हिजो कता थियो? हिजो अस्ति 2-3 दिन
म प्रेजेन्ट नै थिएँ त सर।
हिजो आएको थियो?
हिजो थिएँ म।
ए ल, अब त तिम्रो हिजो 3 अनि आज 4 भयो यो मन्थमा है। ल
मन्थमा?
मेमा, मे।
ए
आज 5 भयो। अरू को छ एब्सेन्ट त? दुईजना मात्रै देखियो त।
एउटा सुवानी होला। सुवानी होला क्या, देखिरहेको छैन।
शिवानी, हिजो त आएको थियो शिवानी।
अघिसम्म थियो सर, त्यो नेटवर्क होला।
त्यो सुरुमा के अरे गुगल क्लासरुम गर्न भनेको थियो, शिवानीले जोइन
जोइन भएको थियो।
सर मेरो नि दुइटाबाट खुलिरहेको छ है सर, मेरो नि दुइटाबाट खुलिरहेको रहेछ सर, बेसी नै एब्सेन्ट छ होला है सर।
सर म प्रेजेन्ट छु है, मेरो नेटै गयो कि सर। अनि
शिवानी थियो सर अघिसम्म।
थिए, ल ठिकै छ, अघिसम्म थिए त।
सर म प्रेजेन्ट छु है, अघि नै नेटै गयो कि। अनि
हो मोहित, मोहित।